अगाडि राजेश दाई सहित अगाडि गर्न।
ओके।
राजेश हमालसँगै नाच्छौँ, राजेश हमालको डाइलेक्ट पनि सुन्छौँ, सबै चिज हुनेवाला छ, प्रतीक्षा गर्नुहोला है। ओके, कृपया यो
उपस्थित हुँदाखेरि मजा अर्कै छ होइन? एक त उमेर पनि मिल्दोजुल्दो छ, एक दुई वर्षको घटबड होला। अर्को ऊर्जा त भयङ्कर छ नि तपाईँहरूमा, होइन है? तर यो एनर्जीलाई सदुपयोग गर्नु पर्यो नि, हो कि होइन? तपाईँहरूसँग एनर्जी छ, ऊर्जा छ, समय छ, दुईटा कुरा छ होइन? अरू केही नभए पनि एनर्जी छ, समय छ, तर त्यो दुइटै कुरालाई सदुपयोग गर्नु पर्यो, हो कि होइन? You've got to use that very, very, very productively, है? किनकि यदि समय र एनर्जी गएपछि फेरि बस छुट्छ, फेरि सब गडबड हुन्छ। So you utilize your energy, utilize your time wisely, and be dedicated, be focused, and be determined on whatever you guys are doing. किनकि अहिले मैले यसो तपाईँहरूलाई हेर्दाखेरि you guys look bunch of students. तर तपाईँहरू bunch of students मात्रै होइन नि, you guys are individual. तपाईँहरू प्रत्येक भिन्दा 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 व्यक्ति हो। And as an individual, each one of you is unique. Each one of you are unique. Each one of you have special talent. Each one of you have special demeanor, special personality. Each one of you are skilled in one thing or the other. So concentrate on yourself. Focus on yourself. Think about what you can do the best. What is it that you are skilled with? And utilize it and try to improve that on a day-to-day basis. I know. Don't compare yourself. आजकल सोसियल मिडिया विभिन्न कुराहरू छ which compels you to compare yourself with other people. खालि तपाईँहरूको पियरसँग मात्रै पनि होइन। आजकलको टेक्नोलोजी यस्तो छ कि you intend to compare yourself with the whole world, everywhere. You look at your peer groups, you look at your age groups around the world, and you intend to compare yourself with them. And when you compare, what happens? When you compare, peace goes out of the window, compassion goes out of the window, love goes out of the window, and you start comparing and you find what? You find shortcomings in yourself. तपाईँले कम्पेयर गरिरहनु भयो भने तपाईँले खालि आफ्नो कमी कमजोरी मात्रै पत्ता लगाउनुहुन्छ र तपाईँको आफ्नो सशक्त पोइन्ट के हो त्यो चाहिँ नि ओझेलमा पर्छ। दुश्मनको लागि यो हात आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पिस्तोलमा कति गोली छ त्यसको हिसाब म गर्दिनँ। सबैले हे भन्नुपर्छ, 1 2 3 मा। 1 2 3 हे! One more. 1 2 3 हे! Excellent. Thank you. Thank you.
सबैजना विद्यार्थीहरू जेठ 9 गते चलचित्र नरसिंह अवतार हेर्न यति धेरै एक्साइटेड हुनुहुन्छ, सबजना हलमा जानेवाला हुनुहुन्छ। हामी महानायकसँग बसेर फिल्म हेर्नेछौँ। उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम छ यति बेला कलेजबाट। कृपया।
त्यो सर्ट लाउने भाइ एन्सर दिनु होला कृपया।
गिफ्ट पुग्यो सबैलाई।
हाम्रो चलचित्रको तर्फबाट नारायण सरलाई, खोइ त ताली, नारायण सरलाई।
ताली सर एकचोटि
तपाईँ सबैहरूले खुवाएको हो नि त।
हामीले यहाँ गिफ्ट हस्तान्तरण गरिरहेका छौँ हाम्रो विनरहरूलाई। यसपछि हामी महानायकका कुरा सुन्नेछौँ। त्यस कारणले गर्दा यो गिफ्ट ह्याम्पर सकिएपछि हामी महानायक राजेश हमालका कुरा सुन्नेछौँ र उहाँको हेवाला डाइलेक्ट त सुन्न नै पर्छ हामीले आज। अनि हामी सबैजना नाच्छौँ पनि। उही स्टेजमा भएको साथीहरू यहीँ बस्दिनु होला। अरू दुईवटा गिफ्ट अझै बाँकी छ, उतापट्टि हाम्रो साथीहरू बाँकी हुनुहुन्छ गिफ्ट अझै देऊ सर। राजेश हमालको कुरा सुन्छौँ, कृपया म्युजिक चाहिँ अफ गरिदिनु होला। हामी महानायक राजेश हमालको।
अब यसपछिको प्रस्तुतिको लागि म हाम्रो टेक्सासको गौरव, विभिन्न वर्षमा टेक्सास आइडल हुन सफल र भोइस अफ नेपाल सिजन।